यतिकै पो मलाई त रमाइलो लागिरहेको छ बाटो हिँड्नु भयो। गैँडा सैडा हात्ती भालु केही पनि होइन, मलाई त यो बाटो चाहिँ मन पर्यो। दिँदैछ त नि।
आमामामामामा कति धेरै
कति हगेको।
मिन्दै सिसिटिभी त्यहाँ छ। म त पहिलादेखि दिदीको भिडियो पहिलादेखि हेर्दै टिकटकमा।
ए हो।
अब उहाँहरू चाइनाबाट हो। निहाउ निहाउ निहाउ, बाई बाई।
अन्त
त्यसैले त बोलाउनु मन लाग्यो भन्नु त आउँछौ भन्नु न, त्यसैले त आउँछ क्या।
म चाहिँ होइन साथीहरू, राति बिहानको 4 बजे अनि दिदी बिमारी भयो भनेर अनि 106 कोठामा हो, हामी चाहिँ यहाँ 117 होइन। गुडु ढोका खोल, के भयो अरे?
मम्मीले पोखरा लाग्यो।
ला डाइरिया लाग्यो। बाबु पनि राति कि पिसाब फेर्न उठ्दा त भूत जस्तो बसिराखेको थियो टोइलेटमा। कता कुदेको? तेरो आमा बिमारी छ त के भएको छैन। जा छेरेर ध्वार। माको दुईचोटि भइसक्यो साथीहरू, मेरो दिदी चाहिँ बिचरा हेर्नु छेरिदिए। आयो बिरामी रुममा बसेको नि हो, मेरो रुम त उहाँ पर छ। हाम्रो बिहानको सुरुवात यसरी हुँदछ है साथीहरू।
लु छेर्दा छेर्दा मांसपेशी सबै गलो मेरो है। तिमीहरूलाई छेरपाटी लाग्दा कसरी गल्छौ, त्यस्तै भइरहेको छु म। दबाई किनेर ल्याऊ। ए
अब एकछिन अलिक बिहान होस् न त, अनि पो दबाई किनेर ल्याउनु त भन्नु।
7 बज्नु आँट्यो, कतिखेर उनीहरूको बिहान
बिहानै छ बिचरा ढ्वार ढ्वार पारेर पर बाथरुममा छेरेको यहाँसम्म।
अब चाहिँ हामी हाम्रो रुमबाट निस्केको छौँ, किनभने ठुलो मामु बिमारी भएछु। अनि हामी डाइरिया अब दबाई किन्न गएको। यो चाहिँ अहिलेको मामुको भ्लग मैले लिएको छु, भ्लग बनाउन दबाई किन्न चाहिँ हामी गएको। ल हो, एक्सक्युज मी, यहाँ दबाई किन्ने ठाउँ कहाँ छ होला? हजुर
यस्तो गर, यो अगाडिको चोक छ, त्यसपछिबाट सिधै एक साइडतिर लेफ्ट साइडतिर जाऊ, त्यसपछि पाउँछौ ल।
हस् ल ल अब चाहिँ हामी गएको। आमामामा चिसो पो रहेछ है गुड्डु, तर यहाँ बाघ भालु आयो भने हिँड्दा हिँड्दा राइनो भाग्नुपर्छ। आमामा बिहान त चितवन बजार त कडा रहेछ त हौ। ओ आमामा घाम आउँदैछ, सूर्य अन्त्यमा थियो भने घाम जाडो छ कहाँ घाम।
अब घाम लाग्न आँट्यो, अब घाम लागेपछि
अनि हामी स्विमिङ पनि गर्छौँ घाम लागिसकेपछि। चोक चाहिँ कहाँ हो? उँधो होला होइन चोक? ऊ आमामा महेन्द्र देखि ओपन। ओइ झन् लड्यो यार। अनि त्यसपछि अघि ठुलो मामुलाई पखाला चढ्यो है, मलाई उता भनिदिन्छ बाबु तँलाई पखाला चल्दैन भनिदिन्छ होइन। अह मलाई त केही पनि भएन, अघि एकताल टोइलेट गरेँ। अनि तिमीलाई चाहिँ कस्तो लाग्दैछ भरे हामी चितुवा हेर्न जाने?
राम्रो।
राम्रो। खोइ अरू भ्लगमा के के भन्न न। Good morning, good afternoon.
Good morning, नमस्ते, मेरो नाम सियम मगर हो। आज चाहिँ हामी चितवनमा छौँ।
Chitwan हो, यहाँ के खाने हो? होस् अहिले भरे आएर खाऊँ ल। अनि त्यसपछि आज हामी चितवन नेसनल पार्कमा जाने हो। जिम ए यो बुनीको चप्पलै मलाई सानो भएर नआँटेर फार्मेसी खोज्छु, भेट्दै भेट्दिनँ। हामी निस्किन त अघि निस्केको, यहाँ चोकको भित्र छौँ।
फार्मेसी एउटै छैन है, तर ए छ तर खोलेको छैन। तर चितवन चाहिँ मर्निङमा चाहिँ बब्बाल छ, मर्निङ टाइममा चितवन एकदम बब्बाल छ, बब्बाल। अब यहाँ पनि पाइन्न भन्दाखेरि ठाउँ पाइनँ होइन फार्मेसीको। अब हामी फेरि ब्याक टु होटल। के खाने गुड्डु? होइन चक्लेटहरू। ब्रेकफास्ट बुफे त 8 बजेदेखि 11 बजेसम्म अरे बुफे, अहिले त छैन। Hello,
Hello, good morning all of you.
Good morning.
अनि नानी बाबुहरू कहाँ गएर आउनु भएको नि?
हामी दबाई किनेर दबाई नै पाएको छैन।
दबाई पाएन, मेडिकल खुल्ला भएको छैन, एकछिनपछि खुल्छ अब, अहिले खुल्ने टाइम भएको छैन।
हजुर हजुर,
कसलाई के भएको नि?
डाइरिया चलेको छ ठुलो मामुलाई।
हो कसलाई? ए तिमीलाई चाहिँ होइन
हो, उसलाई त ओभर साह्रो भइरहेको थियो, छेरेर छेरेर अघि कटुमै छेर्दै थियो।
हो र?
हस्, बाई बाई। हामी चाहिँ यहाँ आइपुगेको छौँ। ऊ छेरपाटी लाग्ने मान्छे उहाँ हो, छेरपाटी लाग्ने मान्छे।
नगर्न हौ, खोइ दबाई ल्याइनस्?
हिजो बन्द थियो फार्मेसीहरू। खै अब 9-10 बजीतिर। हिजो पात्ने मान्छे पनि उहाँ हो, आज छेर्ने मान्छे पनि उहाँ हो है।
हेलो साथीहरू, नमस्ते, शुभ बिहानी, गुड मर्निङ।
तल गर्नु
सेवा।
तल चाहिँ यस्तो छ है।
बुढाको भेष लगाएको तलदेखि माथि हुन्छ, अनि के गर्नु त नि। सो साथीहरू, आजको बिहानी चाहिँ हाम्रो चितवन CMT होटलबाट चाहिँ मेरो बिहानीको सुरुवात हुँदैछ भने। सो मर्निङमा मेरो चाहिँ अमेरिकानो कफीसँग हुँदैछ। यहाँको खानापिनाहरू कति मिठो हौ, आमामा। आज चाहिँ डे 2 है, हजुरहरूले अब हेरिसक्नुभयो होला भ्लगमा होइन।
सर्भिस एकदम
ला जाडोले यस्तो गरेर बस्ने बेला भइगयो नि हौ, होइन? होइन, रुमभित्र त उयो छ कि तातो, तर
पानी हाल त पानी।
ज्याकेट पनि लाउँछु कि।
फेरि बिमारी मान्छेलाई पानी त हेर्न फेरि अलिक सेवा गर न हौ मेरो।
सक्यो बाबु घरको तताउ,
लु यहाँ पानी तताउ बाबु।
बाबु पानी तताउ, ठुलो मम्मीको सेवा। यो क्या हो, यो इन्भाइरोमेन्टहरू है बुनी, यो उयोहरू कति मजाले बनाइदिएको क्या हामीलाई बस्नुको लागि शान्त वातावरण। अनि खोइ खेल्नु थाल्यो त्यो चिसोमा पनि।
चिसो छैन पानी?
उसले त जान्दछ नि,
अनि यस्तो त म पनि आउँछ कि माथि किन।
कहाँ आउँछ भन्न। जाडो भएको होला नि। दाइले यसरी लुगा लगाइराख्नु हुन्छ मेरो छोराछोरी स्विमिङ पुल भनेको। अन्त हौ, तर केटाकेटी हुनै राम्रो तरिका। हामी
गुड्डु यता छेउमा खेला बाबा, हामीले देख्ने गरी।
साथीहरू, म चाहिँ फाइनली ड्रेस चेन्ज गरेर फ्रेस भएर निस्केँ। अब चाहिँ हामी ब्रेकफास्टको लागि निस्किँदैछौँ भने यहाँ दिदीहरूलाई चाहिँ हामी बोलाएर जानेछौँ अनि हामी जङ्गल सफारी जानेछौँ। कता हाम्रो दिदीहरूको रुम होइन यो? अब कता पो झन्डै अर्काको रुममा पसेछु म।
निस्केको हामी अब।
टक्क दाजु बहिनी त राम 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 राम। कहाँ जानु आँटेको? अहिले नै जङ्गल सफारी जाने होइन त, ब्रेकफास्ट खानु जाने पहिला।
गुड्डुको साथीहरू हेर्नु, मङ्कीहरू होइन।
ल अब हामी चाहिँ साथीहरू बथान भएर चाहिँ निस्किँदैछौँ ब्रेकफास्टको लागि। यहाँबाट छिटो छिटो गरेर हामी जङ्गल सफारी जाने। यो मेरो केटाकेटीहरू चाहिँ ओभर एक्साइटेड छ नि त।
भाइरल बनाइदिने सिएमटीलाई
ए त्यसै ल, मलाई त तिमीले सर्भ गरिदेऊ ल बुनी।
होइन।
के खाने? चिकन खाने? उतापट्टि स्टार्ट गर्न पहिला ल पुगेर।
आफू आफू लिएर खानुपर्ने रहेछ नि त। अनि मेरो बुढा चाहिँ अघिदेखि प्लेट बोकेर यता र उता यता र उता कुदिरहेको छ यिनीहरू। अन्डा लिनुहुन्न तपाईँ? अन्डा गुल्टेर झर्ला है तल। कस्तो राम्रो हौ खाजाको आइटमहरू। यो चाहिँ के हो, पम्किनको सुप रहेछ। अनि यो गुड्डु के ल्याऊ, मलाई पनि एउटा हालिदेऊ।
केही छैन त।
यहाँ प्लेटमा हालिदेऊ। यहाँको खाजाको आइटम हो हेर्नुहोस् न साथीहरू, मलाई चाहिँ खिच्नै मात्रै छ होइन, म खानुभन्दा पनि धेरै। यहाँनिर अम्लेटहरू बनाउने ठाउँ रहेछ नि त बुनी,
बनाइदिन्छ मैले भनेको छु।
तिमीले भनेको? हेर न दाजु, ओइ बुनी भाइको त नि हेर न खाजैले भरेछ। बिस्तारै गर न, मलाई उयो हालिदेऊ बुनी।
स्पुन खोइ स्पुन।
खाजाको आइटमहरू देखेर बोइल पनि गरिदिँदो रहेछ, कति राम्रो सिस्टम। मलाई यो ससेज हालिदेऊ न दुइटा। अब यो हालिदेऊ, पनिर हालिदेऊ न,
भेजेस
पनिर हालिदेऊ न एक दुईवटा छानेर।
एक्लो र हौ पनिर
हो सेतो सेतो नै हालिदिनु त मलाई, हातै गलिसक्यो। यसको त कति राम्रो थाली बनाएछ। इडली हालिदिनु न, कस्तो होला हौ दुईवटा मलाई।
कतिवटा
के चाहिँ
बाबा खाएकै छैन, फेरि थप्नु पाउँछ?
भयो।
अँ पाउँछ नि।
ए हो बाबा, मलाई यो हालिदिनु न,
मलाई चाहिँ मनपर्छ सल्ट।
यसो भिडियो बनाउनु म पनि
त्यस्तो खाएन। दुध चाहिँ कहाँ छ?
यति चाहिँ हाल्नु पर्यो है।
के खान्छौ?
बहिनी यहाँ आउनु, हेर न बाबुको त अर्को प्लेट भरेर पनि फेरि अर्को लिएर आएछ।
बाबु यो त बाउलमा लाउने।
ए अँ बोल्न हाल्ने
भाइ यो कर्नफ्लेक्सको लागि के छ? बाउलहरू छ?
हेर्नुहोस् न साथीहरू, अचार होइन। अनि खोइ ए ए ल भयो छोडिदेऊ, खोइ म जान्छु।
यत्रो यहाँ लेखिरहेछ।
यिनीहरूले मलाई उयो गर्यो, उहाँहरूलाई टाइम देऊ बाबु। तिम्रो होइन एउटा प्लेट भरिभरि लगेको थियो भन। साथीहरू न अघि भरि लगेको थियो, फेरि लिनु आएछ यो मान्छे, के भएको?
ए यहाँ लगाइदिनु।
यहाँ जुसहरूको आइटम पनि हेर्नुहोस् न। मलाई त कसम यो एकचोटि होइन दुध हो यो
यो चाहिँ चिसो हो।
तातो लगाइदिनु न नानीलाई।
नानीहरूको लागि जुस, दुध,
यो तातो।
चकोस। ओ my God, Guddu come, Guddu तिम्रो यो चकोस रेडी भयो।
खाइ पनि सक्दैन यिनीहरू यो राखेर प्लेटमा।
खोइ यहाँ हेरौँ। अनि यत्रो ब्रेकफास्ट खाइसक्छौ तिमी?
भोक लागिरहेछ मलाई।
ओह my, अनि खाना नखाने? यी तिम्रो चकोस पनि छ यहाँ, जाऊ वेस्ट गर्नु हुँदैन है, जाऊ त्यो पुऱ्याएर आऊ। ल साथीहरू मेरो चाहिँ कम भएछ, मेरो चाहिँ के हाल्नु बिर्सेँ।
भयो खाइसक्दैनस्।
त्यही त नि, वेस्टको जानु दिनु हुँदैन। सो यत्रो उयसमा नानी मलाई पनि एउटा अम्लेट चाहिँ बनाइदिनुहोस् न ल। अम्लेट यहाँ चाहिँ फ्रेस फ्रेस अम्लेटहरू बनाइदिनु हुँदो रहेछ। ल जाऊ, म यसरी लान्छु होइन साथीहरू। अब हेर्नुहोस् ब्रेकफास्ट चाहिँ यसरी लिएपछि अनि खाना चाहिँ कति बेला खानु? यो तरिकाले ब्रेकफास्ट यत्रो यत्रो हुन्छ, ब्रेकफास्ट यत्रो यत्रो लिन्छ।
म त कम्ती बिमारी भएर
कम्ती अरे बिमारी भएर होइन, अरू त त्यस्तै हो कि साथीहरू होइन। यो यत्रो मान्छेले पनि ब्रेकफास्ट लिएको देखेर चाहिँ मलाई हाँस उठ्यो क्या। सो मेरो बुढाले चाहिँ बिचरा यसरी खाँदै हुनुहुन्छ। ठिक छ, अब हामी चाहिँ मैले त अम्लेट मगाएँ यार, बहिनीले कस्तो मजाले फ्रेस यस्तो दामी बनाएको देखेँ। अन्त म चाहिँ पराठा खानु पऱ्यो।
इडली खाऊ न, कस्तो भोक भयो।
मम्मी खानु जस्तो भयो क्या।
यो त तपाईँले खानुपर्छ हौ।
भाइ यता त्यहाँ पनि दिनु। अब को को लागि छैन? मलाई कहाँ खाँदैन।
खाजाले न अगाइहाल्यो साथीहरू नि, खाना त कति बेला खानु यस्तो तरिकाले। सिनेको मकै केही मिठो लाग्छ। यो मेरो
तिमी नि क्लियर गर्दा हुन्छ।
हुन्छ, यो निकालिदिँदा। अम्लेट चाहिँ खानु मन लाग्यो क्या साथीहरू।
बाबु बुबु ल्याइदेऊ न, बुबु ल्याइदेऊ न।
मिल्छ, जाऊ न ल्याइदेऊ न पापालाई मिल्क, भेनालाई जाऊ।
दबाई हो, दबाई बेलुकाको मात्रै हो कि बिहान?
दबाई छ नि, अब खान्छु दबाई। खानासाना खाएर अब चाहिँ भने होटलबाट बाहिर निस्किँदैछौँ। कता भन्दाखेरि चाहिँ मेरो नानीहरूलाई चाहिँ जङ्गल सफारी लानुपर्ने छ क्या, त्यति भनेर मैले लिएर आएको नि त साथी यिनीहरूलाई। अब हामी होटलबाट चाहिँ अहिले निस्किसक्यौँ, खानासाना खायौँ। अब लगभग 3-4 घन्टा लाग्छ अरे जङ्गल सफारीको लागि, त्यही भएर चाहिँ खाना एकैचोटि खाएर निस्केको। अब त्यहाँ त भोक लाग्यो भने जङ्गलमा के खानु होइन, हतार हतार खाएर निस्क्यो। एउटा कुरा चाहिँ मैले के देखेँ भने नि साथीहरू, अहिले म हजुरहरूलाई देखाउँछु चितवनमा भनेको कुरा चाहिँ के चाहिँ देखेँ भने यस्तो सफा रहेछ होइन, म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्दै हुनुहुन्छ साथीहरू, चितवनमा यति सफा देखेँ, यति सफा देखेँ, ओ my God. बिहानै त यत्तिकै मान्छेहरू यता त सरसफाइहरू गरिराख्नु भएको हुँदो रहेछ क्या। होइन, आज बिहान हेरेको आम्मामा सरसफाइ गर्नुको लागि क्या, कस्तो दामी सफा हौ यो। Welcome to Chitwan National Park Sauraha. Guys, हामी आयौँ सौराहा चितवन नेसनल पार्क।
अझै माङ्गे।
दबाई दिँदैनस् भयो। ओमै कति मजाले खाँदैछ नि, कडा कडा गर्दै खाँदैछ। देऊ बेबी देऊ, देऊ अरे के उसले माग्दैछ। अमै कति कति बाटो नि, लु न जाउँ चढ्ने।
अब यो जाडोमा फेरि एउटा गेम गराउनु ल फुटबल, हामी लाइभ हेर्छौँ क्या त, मजा आउँछ हामीलाई।
अब सर हामी अब एक हप्तातिर खेलाउँछौँ लाग्यो सर हामी। हस् आऊ बाबु जाउँ ल। अब चाहिँ साथीहरू हामीहरू यहाँबाट चाहिँ लाग्दैछ, किनभने हाम्रो जङ्गल सफारीको टिकटहरू टाइमहरू अलरेडी बुक गरिराखेको छ। सो यहाँनिर पनि बुक गर्नुपर्ने अरे नि, भ्याइँदैन भनेर हामी चाहिँ अब यहाँबाट सफारी भन्ने बित्तिकै हामी जुन जिप सफारी भन्ने बित्तिकै हामी त चढिहाल्छौँ होइन, तर यहाँ पनि यस्तो भाग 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 हुँदो रहेछ क्या, कुन ठाउँमा जाँदाखेरि कस्तो कस्तो जनावरहरू देखिने भनेर।
जीप सफारी।
अनि हाम्रो सरहरूले चाहिँ हामीलाई चाहिँ राम्रो प्याकेज अनुसार भनिदिनु भएर चाहिँ हामीलाई सजिलो भयो। अनि त्यसको लागि म हजुरहरूलाई पनि सानो जानकारी दिन चाहेँ। यो चाहिँ चितवनमा सौरा नि सर, सौरा आइकन हजुरले आएपछि चाहिँ यो जान्नै पर्ने रहेछ है साथीहरू। सर आइदिनुहोस् न, यहाँ हुनुहुन्छ हाम्रो सर।
नमस्ते नमस्ते नमस्ते, यहाँलाई स्वागत छ सौरामा, खुसी लाग्यो भेटेर।
नमस्ते। हजुर हजुर सर, ल यो बोकेर चाहिँ हजुरले भनिदिनु पऱ्यो कि सर हामीलाई, जस्तै कति सयको कति एक कुन प्याकेज आउँछ अनि कुन कुन एरियामा घुम्नु पाइन्छ भनेर।
अब यस्तो छ, जस्तै सफारी भन्ने बित्तिकै चाहिँ अब भनौँ न कुनै माध्यमबाट जहाँ वन्यजन्तु छ अथवा जङ्गल छ त्यो ठाउँमा जानेलाई सफारी भनेर बुझिन्छ वास्तवमा। तर सौरामा घुम्न आउँदाखेरि सफारीको कुरा गर्ने हो भने जस्तै यहाँ दुईटा फरक स्थानहरू छन्, जस्तै चितवन राष्ट्रिय निकुञ्जको चाहिँ कोर क्षेत्र, अर्को चाहिँ चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भन्छ। यो दुईटा फरक एरियामा चाहिँ सफारीहरू हुन्छन्। जस्तै तपाईँहरू कोर क्षेत्रमा सफारी गर्न जाँदै हुनुहुन्छ भने राप्ती नदीलाई डुङ्गाबाट क्रस गरिसकेपछि बल्ल तपाईँहरू जिपमा जानुहुन्छ, त्यो चाहिँ कोर क्षेत्रको सफारी भयो। कोर क्षेत्रको सफारी गर्दाखेरि घडियाल ब्रिडिङ सेन्टर जस्तै चितवनमा एउटा महत्त्वपूर्ण चाहिँ गोही प्रजाति पाइन्छ जसलाई घडियाल भनिन्छ, जुन तपाईँको चाहिँ साउथ एसिया मात्र पाइन्छ। अनि अर्को चितवनको जस्तै राष्ट्रिय निकुञ्जको कोर क्षेत्रमा यदि तपाईँहरू चाहिँ फ्यामिलीमा आउनु भएको छ, तपाईँहरूसँग समय छ भने तपाईँहरूले दिनभरिको सफारी पनि गर्न सक्नुहुन्छ। बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म। अब त्यो सफारी गर्न जाँदाखेरि तपाईँको चाहिँ अब हामीले खानाहरू लिएर जाने अथवा सम्बन्धित कम्पनीले जसले यो अर्गनाइज गरिदिन्छ त्यो कम्पनीले चाहिँ तपाईँहरूलाई सबै चिज भनौँ न एउटा प्याकेजमा पनि पठाउँछ होइन, त्यो गर्न सक्नुहुन्छ। अब अर्को कुरा गरौँ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र। त्यसैले यदि तपाईँहरू जस्तै सर्ट सफारी जाँदै हुनुहुन्छ भने सौराबाट 5वटा फरक सामुदायिक वनमा तपाईँहरू जान सक्नुहुन्छ, जहाँ 1 घन्टाको हुन्छ, जुन चन्कोली मध्यवर्ती सामुदायिक वन भन्छ, जहाँ तपाईँको चाहिँ अब प्रवेश शुल्क लाग्दैन, अहिलेसम्म लागेको छैन। तपाईँहरू चाहिँ ग्रुपमा आउनु भएको छ भने अब 300 देखि 500 सम्म प्रति व्यक्तिमा जान सक्नुहुन्छ त्यो क्षेत्रमा। त्यसपछि गएर तपाईँको चाहिँ 20 हजारी ताल क्षेत्र भन्ने ठाउँ छ, त्यहाँ पनि तपाईँहरू सफारी जान सक्नुहुन्छ, जहाँ प्रति व्यक्ति नेपालीको 25 रुपियाँ र गाडीको 500 रुपियाँ भनौँ न त्यो लागत हुने हुनाले अब यदि त्यहाँ ग्रुपमा जानुभयो भने तपाईँहरू मोरलेस तपाईँको चाहिँ भनौँ न 300 देखि 500 सम्म त प्रति व्यक्ति तिर्न सक्नुहुन्छ। र अर्को छ तपाईँको कुचकुचे वन, त्यो पनि 300 देखि 500 भयो। तर तपाईँहरूलाई जस्तै एउटा महत्त्वपूर्ण क्षेत्र भनौँ न, एउटा एकदम हाम्रो सौराको पर्यटनलाई चाहिँ अलिकति भनौँ न इज्जत राखिदिएको वन चाहिँ कुमरोज मध्यवर्ती सामुदायिक वन हो, जुन वनमा चाहिँ 2 देखि 3 घन्टा सफारी गर्दाखेरि अहिलेको अवस्थामा निकुञ्जको कोर क्षेत्रभन्दा पनि तपाईँको एकदम बेस्ट साइटिङ हुन्छ। त्यहाँ जनावर पनि धेरै राम्रो देखिन्छ। तपाईँहरू सफारी जानुभयो भने अलिकति बुझेर जानुहोला, एउटा मात्रै विशेष ठाउँको कुरा मात्र नसुन्नुहोला, फरक फरक अब भनौँ न सुन्नुहोला, सुनिसकेपछि तपाईँहरूलाई आफै आइडिया हुन्छ। अनि अर्को कुरो अब रेटको कुरा चाहिँ यो व्यवसाय हो, सबैले अलिअलि होस् भनेर चाहिँ लिने हो। कतिपय मान्छेले चाहिँ ठुलो रकम पनि लिन्छन्, किनभने अब त्यहाँ गाइडको क्वालिटी होला, जिपको क्वालिटी होला, त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन धेरै कुराहरूले चाहिँ अलिकति फरक रेटहरू ल्याउन हुन सक्छन्, त्यसैले बुझेर गर्नु होला। तर सफारी चाहिँ समय र स्थानले पनि निर्धारण गर्छ, यो होइन कि जति भनौँ न। मैले चाहिँ तपाईँहरूलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु तपाईँको चाहिँ च्यानल मार्फत, सफारी आउनुभयो भने यहाँहरूले अलिक बुझेर चाहिँ एकैचोटि नजानु होला, होइन।
गाडीले पर्खिरहेको छ अरे।
अनि अर्को कुरो यदि तपाईँहरू चाहिँ होइन, यदि यस्तो छ, म चाहिँ यो the Chitwan जङ्गल गाइड्स भनेर चाहिँ एउटा हाम्रो कम्पनी छ, हामीले चाहिँ यो सफारीहरूमा अपरेट गर्छौँ, सर्च गर्छौँ, पर्यटकहरूलाई अर्गनाइज गर्ने, गाइड गर्ने यी कुराहरू गर्छौँ। तपाईँले चाहिँ हाम्रो टिकटकमा पनि भेट्न सक्नुहुन्छ ऊ त्यो लोगो।
हामीलाई चाहिँ सरहरूले नै भन्नुभएर चाहिँ हामी कुन पो गर्दैछौँ अहिले?
अहिले कुमरोज मध्यवर्ती सामुदायिक वन, यहाँहरूले चाहिँ 1100 रुपियाँ तिर्नु भएको छ हामीलाई।
ए
त्यसमा एन्ट्रान्स, राष्ट्रिय निकुञ्जको एन्ट्रान्स इन्क्लुड हुन्छ, सबै चिज इन्क्लुड हुन्छ।
यहाँ यसमा चाहिँ सरहरूले के भन्दै हुनुहुन्छ भने सबैभन्दा धेरै जनावर देखिने ठाउँ भनेर हामीलाई चाहिँ भन्नुभएर हामी यसरी जाँदैछौँ।
आउनु आउनु
हामी चाहिँ सरहरूको थ्रुबाट चाहिँ जाँदैछौँ।
आउनु कि, अनि त्यसपछि तपाईँले लिड गर्नु होला।
सो आउनु साथीहरू, हामी जाउँ अब जङ्गल सफारीतिर।
हो
ल हामी चाहिँ यसरी साथीहरू एडजस्ट हुँदै भएर चाहिँ जाँदैछौँ। बाजे बोजू पनि हुनुहुन्छ। हेलो नमस्ते, कहाँबाट आउनुभएको हजुरहरू?
हामी त धेरै उता कैलालीबाट।
ल यता पछाडि चाहिँ हाम्रो चाइनिज सिस्टरहरू हुनुहुँदो रहेछ। उहाँहरूलाई इङ्ग्लिस बोल्नु आउँदैन रहेछ, मलाई पनि आउनु त आउँदैन, अब मलाई चाइनिज पनि आउँदैन नेपालीबाट।
हेलो।
हेलो म्याम नमस्ते।
यसले त
मैले पनि भनेको नि हाउ भनेको, नमस्ते भनेको। अब हामी गयौँ साथीहरू, लाग्यौँ है।
मलाई खानु भन्दा अगाडि
ल जाउँ है जाउँ, यसरी जाँदैछ। नेपाली बोल्नुहुन्छ त इङ्ग्लिस? गयो अब हामी सफारी यही अलिक 4-5 घन्टाको लिएको भए हुने रहेछ प्याकेज।
कति घन्टा गयो हाम्रो?
यता ब्याग दिन्न, मेरो त्यहाँ ब्याट्रीहरू चेन्ज गरिहाल्नुपर्छ क्या।
झन् 3-4 घन्टा।
ए अब चाहिँ हामी जङ्गल प्रवेश गर्दैछौँ क्या हो। हामी चितवनको राष्ट्रिय निकुञ्जभित्र पसेको आवाज भयो। यहाँ चाहिँ इन्ट्रान्स गराउनु पर्दो रहेछ क्या साथीहरू, को को कतिजना गएको भनेर चाहिँ। अनि हाम्रो जम्मा यतिजना छौँ। हाम्रो यहाँ गाइड गर्नु दाइ हुनुहुन्छ। हेलो, ए यता हुनुहुन्छ। हामी खालखालको देशबाट आएको छौँ। उहाँ म्यामहरू बिचरा हेलो मात्रै गर्नुहुन्छ। नि हाउ। एक सिँगे गैडा खोइ कहाँ छ एक सिङको?
यो नेपाल र इन्डिया मात्रै पाइन्छ कि यो चाहिँ?
ओ यो चाहिँ नेपाल र इन्डियामा मात्रै पाइन्छ अरे।
थोरै अगाडि गर।
ए यसरी हामीलाई चाहिँ उहाँहरूले कति राम्रोसँगले गाइड गरेर लाँदै हुनुहुन्छ। ओहो हो हो, यो के पो भन्छ, एक सिँगे गैडा राइनो। ए उहाँहरू पनि हेर्नुहोस् न,
बाजेहरू खस्नुहुन्छ होला हौ।
ल गैँडाले चाहिँ
ल गैराले चाहिँ
गैडाले त अनि दिँदैछ त अनि फेरि
आमामामामामा कति धेरै हौ।
कति हगेको।
हामीलाई आउने बित्तिकै
भाइ छेकेन र गाडीले
होइन हामीलाई छेक्यो, बल्ल बल्ल गैडाको चाक हेर्दै थियौँ
भाइ अलि अगाडि।
हेर्नुको लागि। आम्मामा हामी चाहिँ धेरै हल्ला पार्टी भएछौँ, उनीहरूले त गर्दैछ हौ, विदेशीहरूले त हामीलाई त आफै बोली जाने कि अत्तेरिका।
हल्ला गरेर त उहाँहरू पनि हामी जस्तै पो
चाइनिज र हामी त मिल्दो रहेछौँ हो पारा त। उहाँहरू पनि हो गरेर हाँस्नुहुन्छ, हामी पनि हो गरेर। कता गयो गैडा? हामी चाहिँ लाग्यो साथीहरू, अब अर्को प्लेसमा जाँदैछौँ। अनि एकदमै पो रमाइलो हुँदैछ यहाँ।
हाम्रो गाइडले एकदम राम्रो हामीलाई इन्फर्मेसन दिँदै जाँदै हुनुहुन्छ, यहाँ यस्तो यस्तो देखिन्छ भनेर, अनि के के देखिन्छ त्यो कुराहरूलाई चाहिँ उहाँहरूले राम्रोसँगले एक्सप्लेन गरी गरी हामीलाई लाँदै हुनुहुन्छ। कस्तो रमाइलो भइराखेको छ। अब हामी जाँदैछौँ जङ्गलभित्र पस्दैछौँ है।
के थाहा भने
के देख्यो उनीहरूले?
128वटा बाघ छ अरे कान्छी यहाँ।
128वटामा एउटा मात्रै बाघ देख्यो पनि हुने नि त। ए यो चाहिँ 5 तले टावर अरे साथीहरू, यो कम्प्लिट भइसकेको छैन, त्यो भएर नो इन्ट्री। यहाँबाट चाहिँ पुरा माथि चढेर पुरा हेर्नुपर्ने होला जङ्गलहरू होइन?
हजुर, यो चाहिँ राति बस्ने ठाउँ हो खास चाहिँ, तर यो चाहिँ सञ्चालनमा छैन कि।
ए हजुर, ए यो चाहिँ राति बस्ने ठाउँ अरे, अहिले सञ्चालनमा छैन अरे भनेपछि त
यो चाहिँ मेल हो है, भाले हो यो चाहिँ।
यो घाँसहरू चाहिँ एलिफेन्ट ग्रास अरे, घाँस अरे होइन। यहाँनिर चाहिँ गैँडा हात्तीहरू धेरै एकदम आउनु रुचाउँछ अरे, उनीहरूले खाने घाँस अरे साथीहरू। ए अघि भालेदेखि मैले पोथीको त पुच्छर नहुँदो रहेछ नि।
यिनीहरूको पुच्छर हुँदैन, कलर पनि हुँदैन।
ए अँ यो तित्रा जस्तो हुँदो रहेछ।
यति जङ्गलमा सबैहरूको मेलहरू चाहिँ राम्रो हुन्छ।
ए जङ्गलमा भएको छ अरे, जङ्गलको सबै फेरि भालेहरू चाहिँ राम्रो हुन्छ अरे साथीहरू।
खास
ल यो कुरा मैले थाहा पाएँ। मयुरको अघि भाले हेर्दाखेरि यति राम्रो पुच्छरहरू कति राम्रो होइन, पोथी चाहिँ तित्राहरू जस्तो हुँदो रहेछ। ल सिनियो ऊ मजाले देखियो। ल
हजुर बढ्छ, नङ्गो बढेको जस्तै।
गैँडाको चाहिँ के चाहिँ महँगो हुन्छ भन्छ नि?
त्यही सिङ हो, त्यसलाई खाक भन्छ क्या।
ए यस्तो सुँड।
हजुर।
ओ मजा लाग्यो त हौ साथीहरू। हेर्नुहोस् न कति रमाइलो लागेको यो बाटो हिँड्नु पो। ओ my God, अब यसरी हिँडिराखेको छु म नि, यतिकै पो मलाई त रमाइलो लागिराखेको छ बाटो हिँड्नु पो। ए गैँडा सैडा हात्ती भालु केही पनि होइन, मलाई त यो बाटो चाहिँ मन पर्यो है। ल चितवनमा हो तरिका हो, रमाइलो लाग्दैछ पैसा तिरेर हिँडेको ठाउँ। फेरि यहाँनिर के देख्यो है, के देख्यो? गैँडै मात्रै धेरै रहेछ नि।
चराहरू जस्तो रेड भेन्टेड बुलबुल भन्ने
ए सबैले दूरबिन ल्याएर आएछ, हाम्रो चाहिँ हातकै दूरबिन ल्याएर हेर है केटी हो।
मास मगर हो, यो चाहिँ जहाँ पनि सर्भाइभ गर्छ फेरि।
就是这个这地下的。
यो जे पनि
ए
对，那里的 都有，
खान्छ, कहिले काहीँ मान्छेहरू पनि मारेर हाल्छ कि।
哦，来到看到的，来到看到的喽。
有等等的。
दुईजना सँगै एकै ठाउँ जाँदैछन् कि क्या हो नि?
我过去了的，
ए हो त रहेछ, सँगै जाँदैछ।
去不到了，你去的。嗯，那有的那里可得有。
हेरिसक्यो है, यो चाहिँ ठुलो रहेछ नि।
मेलहरू
हजुर अँ यही हो। जाउँ भाइ, ल जाउँ।
खिच्दै
哎，野猪，这是他们一家人啊。
एजु बार्बिक्यू,
अब बँदेल त यस्तो पो हुँदो रहेछ हौ साथीहरू, चुचो चुचो।
गुड्डु जस्तो पनि रहेछ।
हाम्रो घरको सुँगुरको चाहिँ चुचो हुँदैन, यिनीहरूको चाहिँ चुचो हुँदो रहेछ नि, चखिलो। किन अरे हो के साह्रो क्यामेरा हलेको। यो चाहिँ हाम्रो राप्ती नदी अरे। सो हामी चाहिँ जङ्गल भिजिट गरेर अब खोला खोलाको उयसमा निस्केछौँ। अनि उहाँ के पऱ्यो यो चराको नाम?
यसलाई जलकौवा भन्छ, ग्रेटर कर्मोरान्ट। यो चाहिँ जाडोमा मात्रै आउँछ यिनीहरू बच्चा छ।
ए यो चाहिँ बाहिरको देशबाट आएको। ओए कति राम्रो जलकौवा परे।
माछा खाने चरा हो।
अँ यो बाहिर देशबाट आउँछ अरे, जाडो महिनामा मात्रै आउँछ अरे यो चराहरू चाहिँ साथीहरू। यो चाहिँ राप्ती नदीमा अहिले आइराखेको रहेछ, अनि जाडो महिनामा चाहिँ आउँछ अरे। यो चाहिँ बाहिर देशको रहेछ भनेपछि फोरेनरहरू।
यहाँ बाहिरबाट आउने भिजा पासपोर्ट पनि चाहिँदैन।
ए भिजा पासपोर्टहरू चाहिँदैन यिनीहरूलाई। लगभग हामी आधी उधी जङ्गल भिजिट गरिसक्यौँ साथीहरू। अनि अब निस्किँदै गरेको होला त थाहा छैन होइन। अनि यहाँनिर यहाँ हेर्नुहोस् न ताल
फर्किने होला सायद।
फर्किँदै गरेको होला हामी, तर यो उयो देखेर चाहिँ कस्तो रमाइलो लाग्यो। अनि फेरि म्याक्सिमम देखिने भनेको यहाँनिर गोही, हिरन के के हो त्यो, वन भाले, मयुर यस्तो यस्तो देखिँदो रहेछ, चराहरू धेरै। अनि बाघ पनि निस्किन्छ कि निस्किन्छ कि भन्ने, अनि बाघ चाहिँ निस्केन, तर ननिस्केको पनि बेस्ट, मलाई चाहिँ डर लाग्छ भनेर बाघ त झम्टिहाल्छ नि त, त्यो थाहा हुँदैन। अनि अब यो कता पस्यौँ हामी?
यो सिसोको काठ, यो सिसो महँगो छ, यो तपाईँहरूलाई सधैँभरिलाई हो। यो चान्चुने काठ।
सधैँभरिलाई भन्दाखेरि पनि हामीले चाहिँ तपाईँको मेहनतलाई माया गरेको नि।
धेरै धेरै खुसी लाग्यो, धन्यवाद पनि है।
हजुर, हामीले तपाईँको कामलाई प्रोत्साहन गर्नु खोजेको, अनि त्यही भएर आँखा चाहिँ यसरी लाउनुपर्छ।
अनि खुसी लाग्यो हजुर।
फाइनली गाइस, मैले लाने चाहिँ यिनीहरू हो, चारवटाको 7000। Oh my God. त दाइको मेहनतलाई माया गरिदिएको, प्रेरणा जगाइदिएको नि दाइलाई, उहाँले यति मेहनतको साथमा बनाइदिनु भएको छ।
यसमै हुन्छ क्या हो?
सो हजुर,
नअटाउने पो हो कि क्या हो?
Oh my God, यहाँनिर चाहिँ बस्न आउनु पर्ने क्या, हेर्नु त यो नाइट स्टे अरे है, नाइट स्टे अरे। अनि यसो यहाँनिर चाहिँ खानापिनाहरू आफूले खोइ। ए अम्मै कति रहेछ, बल्ल देखियो। आम्मामामामामा, मैले त यो बल्ल देखेँ है।
पाखा चाहिँ
के पऱ्यो यो?
सांबार डियर नेपालीमा चाहिँ जरायो।
जरायो त यस्तो पो हुन्छ, जरायो पनि यस्तो छोटै पो हुँदो रहेछ नि पुच्छर त। यो कति मजाले डुब्दै गरेको छ भने नि साथीहरू, यहाँ देख्दै हुनुहुन्छ है। अब हामी निस्किँदैछौँ। इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। बाजे अब तपाईँ भन्नु त, त्यसैले नै बोलाउनु मन लाग्यो भन्नु त बाजे, भन्नु न, केटाको स्वर हो क्या यो। मैले अब इसाराले बोलाउनु पर्दैन भने नि, तपाईँले चाहिँ के भन्नु भने नि, त्यसैले त बोलाउनु मन लाग्यो भन्नु त, आउँछ हौ भन्नु न, त्यसैले त आउँछ क्या। पछाडि होइन, छोरा मान्छेको स्वर चाहिएको छ नि। कता कता भन्नु लाउनु भन्नु त, कता भन्नु लाउनु? ऊ को पूर्वै जाने रेल हाँसेर बोल्नुहोस् न बाजे, दुई दिन बाचुन्जेल। गर्नुहोस् बाजे, त्यति आउँछ होला नि त।
आशिष अनिस
फाइनली साथीहरू, हामी चाहिँ सेफली आइपुगिसकेका छौँ। अनि हामीलाई सेफली घरसम्म ल्याइदिनु भएको छ हाम्रो गाइड दाइले।
बाई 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 भन्देऊ।
कता हुनुहुन्छ? Bye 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 bye, नि हाउ नि हाउ नि हाउ, bye bye.
तपाईँ उता
Thank you so much हजुरलाई पनि, हजुरले सेफली ल्याइदिनु भयो।
हुन्छ, बाई बाई। ल इन्जोय गर्नुहोस् है त।
फेरि फेरि पनि हजुरले अनि हामीलाई गाइड गर्नु होला आउँदा है।
हुन्छ ल, हस्।
हस् ल, बाई बाई।
ल।
बाई, यहाँको फेमस हात्तीको नामहरू भनिदेऊ त।
रोनाल्डो, धुर्बे, मकुना।
दुर्बे, मकुना,
मकुना त छैन क्या अहिले। मकुना त मऱ्यो।
अनि सबैभन्दा खतरा चाहिँ
मकुनै हो, मकुना र धुर्बे हो के अरे यहाँको राजा त।
मकुना।
अब के गर्नु, मकुना चाहिँ छैन अहिले।
कता गएको छ त चाहिँ?
धुर्बे, मकुना मरिसक्यो होला।
ए मऱ्यो।
मऱ्यो। धुर्बे चाहिँ छ तर कता छ अहिले थाहा छैन। रोनाल्डो चाहिँ यहीँ घुमिरहेको हुन्छ। अस्ति आएर ऊ त्यहाँ पसल ससल भत्काइदियो।
ला रोनाल्डोले, रोनाल्डो चाहिँ खतरा हो अहिले।
खतरा छ। चलपल ए यहाँ कोठा पछाडि आउँछ धेरै। त्यो रोनाल्डोले यस्तो सु गर्छ नि, त्यस्तै गर्छ कि त्यसले।
ए हो, ए अनि
त्यस्तो गर्दै भाग्छ, कुद्छ यता यता यता।
ए त्यसको नाम अनि रोनाल्डो। ओ
त्यही भएर रोनाल्डो राखिदिएको त्यसको नाम।
बारेमा सो मेरो च्यानलबाट होप हजुरहरूले पनि थाहा पाइसक्नुभयो होला। अनि एकदमै धेरै धेरै धन्यवाद दाजु, फेरि फेरि आउँदा भेटौँला है। हस् दाजु, हस्, बाई बाई।
ओके प्लिज, हस्, बाई बाई।
ल बाई बाई कान्ता। कति बज्यो? ए 5:30 भइसकेको छ। हामी जङ्गलको बाटो धरानसम्म पुग्नुपर्ने भएको हुनाले अब कोही साथीहरू पाइयो भने चाहिँ, सँगै जाने साथीहरू पाइयो भने चाहिँ हामी धरान फर्किन्छौँ, होइन भने चाहिँ आज यतै बास हुन्छ। हस् त साथीहरू, आजको हाम्रो चितवन बसी बसाइ नत्र भने 2 दिनको हुन्छ। सो डे 2 कस्तो लाग्यो हजुरहरूलाई अवश्य पनि कमेन्ट गर्नु होला भन्दै आज चाहिँ यहाँ माझबाट हामी पनि बिदा हुन चाहन्छौँ। अब खानासाना खाने हो अनि के गर्ने हो हामी उ गर्छौँ। हेर्नुहोस् त साथीहरू, यहाँनिर फोन गरेर हजुरहरू चाहिँ चितवन गाइडको लागि चाहिँ एकदमै राम्रो अनि सेफ होइन।
सो हस् त साथीहरू, आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो ब्लग, राष्ट्र निकुञ्ज कस्तो लाग्यो त? जति सक्दो समेटेर चाहिँ मैले चाहिँ भिडियोहरू बनाएको छु, हजुरहरूले चाहिँ इन्जोय गर्नु होला। यहाँ माझबाट म बिदा हुन चाहन्छु। हस् त, tata, bye bye, good night.